हामीले पढ्न गइरहेका छौँ नेसनल इन्कम मोडल भनेर टपिक पढ्न गइरहेका छौँ। पहिला सुरु अलिकति बुझाउँछु, त्यसपछि सल्भ गर्छु, जुन चाहिँ इक्जाममा आउने टाइपको सल्भ गरिदिन्छु है। मतलब सबै कुरा समेटिने तरिकाले के, एउटै भिडियोमा सबै कुरा समेटिने तरिकाले। ओके, सुरुमा हामीले थाहा पाउनुपर्छ y equals to ई हो भनेर, हो कि नै? यो भनेको हाम्रो इक्विलिब्रियम कन्डिसन हो, y equals to E। Y भनेको नेसनल इन्कम हो, ई भनेको एक्सपेन्डिचर, हामीले जेमा खर्च गर्छ नि त्यो इन्कम चाहिँ केमा खर्च गर्छ नि त्यो बराबर हुन्छ भनेको। अर्को कन्डिसन भनेको चाहिँ ई भनेको फेरि सी प्लस I not हो। Next condition C plus I naught E भनेको, अनि सी भनेको फेरि सी not plus I हो, अथवा I not भनौँ न है, C naught plus I naught होइन, C plus BY, sorry C plus BY हो। यो सी भनेको सी प्लस बिवाई हो। यो अनुसार हामीले के गराउँछौँ त, यसरी ग्राफ गराउँछौँ। ग्राफ गराउँदा यो first condition y equals to E यसरी जान्छ, second condition C equals to C naught plus BY र यसरी जान्छ थर्ड कन्डिसन, यहाँ चाहिँ बराबर हुन्छ वाई हुन्छ यहाँ, यसरी जान्छ थर्ड कन्डिसन। यो चाहिँ के हो, E equals to C plus I naught भनेर यसरी जान्छ। ग्राफमा यसरी देखाउँछौँ, यहाँ हाम्रो जेरो हुन्छ, यहाँ एक्स एक्सिस हुन्छ, यहाँ why axis हुन्छ। ओके, यसरी देखाउँछौँ हामीले ग्राफमा त। अब फर्स्ट क्वेसन गरौँ, फर्स्ट र एन्ड लास्ट क्वेसनै भनौँ है। Okay, given the national income model, national income model दिएको छ y equals to ई भनेर, क्वेसनमै दिएको कुरा सारेको छु। E equals to C plus I naught क्वेसनमै दिएको कुरा। ई भनेको फेरि C plus I naught plus G भन्ने टर्म चाहिँ झुक्किनु परेन है, जी झुक्काउन दिएको हो, त्यस्तो इम्पोर्टेन्स केही छैन। जी जहाँ दिन्छ त्यसको भ्यालु नै दिया हुन्छ, त्यसको भ्यालु राखेर दिया हुन्छ, यस्तो झुक्किनु पर्ने छैन। यत्तिकै सोधे पनि त्यही हो, जी दिए नि त्यही हो, झुक्किनु पर्ने जस्तो केही छैन। अनि त्यसपछि हामीलाई सी दिएको छ 60 plus 0.7 YD। YD भनेको चाहिँ डिस्पोजेबल इन्कम भन्छ, डिस्पोजेबल इन्कम। वाइडी भनेको चाहिँ वाइ माइनस क्यापिटल टी हो। यहाँ दिन्छ, यो दिन्छ है, आत्तिनु पर्दैन, सबै दिन्छ। वाइडी भनेको y minus capital T हो। यदि नदिए नि अब हजुरहरूलाई याद भयो। I not भनेको फेरि दिएको छ, सबैको भ्यालु दिन्छ। जीको भ्यालु पनि दियो 140 मिटर, अनि टी भनेको दियो 0.7 वाई, जसमा चाहिँ सानो टी भनेको चाहिँ 0.7 0.4 हो अरे। Now first question, find the equilibrium level of national income भनेको वाइको भ्यालु पत्ता लगाऊ भनेको, वाइ चाहिँ इक्विलिब्रियम हुँदाखेरि कति हुन्छ भनेर पत्ता लगाऊ भने। ओके, now कति सजिलो छ है, वाइ इक्वल्स टु ई हो नि, हामीलाई थाहा छ वाइ इक्वल्स टु ई हो भनेर हामीलाई थाहा भएको छ। अब फेरि ई भनेको के हो त भनेको त ई भनेको त सी plus I naught plus G हो। फेरि यो सी भनेको फेरि के हो त, C naught plus 0.7 YD plus अनि I नटको I not plus जी छ। यसरी चाहिँ सबै भ्यालु आयो। अब सी नट भनेको हाम्रो 60 दिएको छ, 60 plus 0.7 YD plus I naught भनेको हामीलाई दिएको छ 90, 90 प्लस जी कति दिएको छ 140। यो समअप गर्दाखेरि 290 आउँछ प्लस 0.7 वाइडीको वाइडी। अब वाइडीलाई खोल्ने, किनकि वाइडी भनेको त वाइ माइनस टी हो। 290 प्लस 0.7 वाइडीलाई खोल्दा वाइ माइनस क्यापिटल टी आउँछ। फेरि 290 plus 0.7 capital Y minus 0.7, यस्तो गरौँ, यसलाई जेरो, यसलाई यत्तिकै छोडौँ है। अब टी भनेको के हो, क्यापिटल टी भनेको त 0.4 वाई हो भनेपछि 0.4 वाई, यसरी भ्यालु रिप्लेस गर्दै जाने, कस्तो मजाले ट्याक ट्याक माथिको माथि भ्यालु भ्यालु, अनि वाइडीलाई चेन्ज गर्ने, अनि प्लस गरिदिने, सबै भ्यालु राखेर वाइडीलाई चेन्ज गरिदिने। 290 प्लस 0.7, अब बल्ल मल्टिप्लाई गरौँ, 0.7 वाइले वाइलाई मल्टिप्लाई गर्छ माइनस 0.7 इन्टु 0.4 भनेको 0.6 हुन्छ जस्तो लाग्यो है। 0.7 ए हुन्न इन्टु 0.4 त 0.28 हुन्छ, 0.28 वाई। यो सल्भ गर्दाखेरि 290 plus 0.7 minus 0.28 गर्दा त 0.42 Y। Okay, 290 plus 0.42 Y आयो है, यतिसम्म आयो। अब हाम्रो यो ई भन्नु र वाइ भन्नु एउटै हो। हाम्रो मेन उद्देश्य भनेको वाइ, हामीलाई त के निकाल्नु छ त, नेसनल इन्कम लेभल निकाल्नु छ। हाम्रो मेन उद्देश्य वाइ हो भनेपछि यहाँ के आउँछ, Y Y Y Y Y Y Y, यो वाइ यता आउँछ, Y minus 0.42 Y is equals to 290 र वाइको भ्यालु सल्भ गर्दा आउँछ 290 डिभाइडेड बाई 0.42, ए सरी यो गर्दाखेरि आउँछ 0.58 आउँछ, 0.58 is equals to 290 आउँछ र वाइ आउँछ 290 बाई 0.58 गर्दाखेरि कति आउँछ 500। फर्स्टको एन्सर आयो। फर्स्टको के भनेको थियो त भन्दाखेरि Find the equilibrium level of national income algebraically. Algebraically त आयो, अब ग्राफिकल्लीको कुरा आयो। अब ग्राफिकल्ली भनेको हामीले यस्तो ग्राफ निकाल्नु पर्यो। यस्तो ग्राफ निकाल्न हामीले यो इक्वेसन निकाल्नु पर्यो। भनेपछि फर्स्टमा हामीले के इक्वेसन निकाल्नु पर्यो? Y equals to E। यो त इक्वेसन छँदैछ, यो केही गर्नु परेन, यो गर्नु परेन है केही पनि। अब सेकेन्डमा E equals to C plus I वाला इक्वेसन निकाल्ने। E equals to C plus I naught, sorry mistake भयो। अब ई भनेको ई नै हो, सी भनेको फेरि हाम्रो कति छ? सी भनेको कति छ? 60 plus 0.7 YD छ, 60 plus 0.7 YD। तर यहाँ नबिर्सिम है, यो जीले झुक्काउँछ, यो जी पनि त छ, मैले त यहाँ प्लस गर्नै बिर्सेछु। जी प्लस I not भनेको कति हो? 10 प्लस जी भनेको कति हो? फेरि अघिकै जस्तै रिपिट भएको छ तर गर्नु पर्यो है। अनि 60 plus 10 70 plus 1 140 290 plus 0.7 YD, यसलाई नि सल्भ गरिराख्नुपर्छ है। 290 प्लस वाइडीलाई क्यापिटल टीको फर्ममा लानु पर्यो नि त, 0.7 Y minus 2 capital T, अघिकै रिपिट भएको छ है, किनकि ई भन्नु र वाइ भन्नु एउटै हो नि त, त्यही भएर। जस्ट हामी कहाँ आएर स्टप हुन्छौँ भन्दाखेरि जब हाम्रो 290 plus 0.42 Y आउँछ नि सल्भ गरेपछि हो स्टप हुन्छौँ हामी, किनकि अब हामीलाई यहाँ अघि पो यहाँबाट हामीले यसरी माइनस गरेर वाइमा माइनस गरेको थियौँ हो कि नै? अघि हामीले यसरी वाइमा माइनस गरेको थियौँ, यो यसलाई यता ल्याएर माइनस वाइको भ्यालु निकाल्नु। अब त हामीलाई इमै राख्नु पऱ्यो नि त, किनकि हामीलाई त यसको टर्ममा ल्याउनु हो नि त, हामीलाई त ग्राफ बनाउनु हो, ग्राफमा त यसको टर्ममा ल्याउने हो, त्यही भएर हामी यहाँ आएर स्टप हुन्छौँ र यहाँ हाम्रो आउँछ equation second. Okay, equation third भनेको C equals to C naught plus BY। अब फेरि यो भनेको त यो टर्म हो 60 plus 0.7 YD, यो भनेको सी not, यो भनेको ट्याक्क 60 plus 0.7 YD, वाइडीलाई के गर्ने? चेन्ज गर्ने, 60 plus 0.7 Y minus T गर्ने, 60 plus 0.7 Y भने कति छ? वाइ भने कति छ? वाइ भने वाइ नै छ, टी भने कति छ? 0.4 वाइ छ, 0.4 वाइ भयो। गर्दा 60 plus 0.7 Y minus 0.7 into 0 point Y भनेको 0.7 into 0.4 भनेको 0.28 जस्तो लाग्छ। 0.7 into 0.4 भनेको 0, अघि त गरे हो, 0.28 वाइ भयो। अब चाहिँ के गर्छौँ? 60 plus 0.4 minus 0.28 गर्दाखेरि कति आएको थियो? 0.42 यति आउँदो रहेछ, 0.42 वाइ आयो है। तिनवटा इक्वेसन आयो। अब यसलाई त ग्राफमा देखाउने, अब यसमा चोर दिमाग छ कि अलिकति चोर दिमाग त्यो त लाउनै पर्छ है, नत्र अलिकति हुन्छ। अब यसलाई सल्भ गर्दाखेरि सुरुमा first equation for first graph बनाउँदा फर फर्स्ट यहाँनिर सल्भ गर्छु है म, फर्स्टको लागि बनाऊँ है। फर्स्टमा y equals to ई भन्ने यहाँ छ, यहाँ वाइ राख्ने, यहाँ ई राख्ने। अब चोर दिमाग के हो भन्दा सधैँ एउटा एकपटक वाइमा 500 राख्ने, एकपटक वाइमा 0 राख्ने। अब यहाँ 500 राख्दाखेरि वाइमा 500 राख्दाखेरि ई पनि 500 हुन्छ र वाइमा 0 राख्यौँ भने यो पनि 0 हुन्छ, किनकि इक्वल टु हुन्छ। फर्स्ट ग्राफको लागि पोइन्ट आयो, फर्स्ट पोइन्ट आयो। सेकेन्ड इक्वेसन के हो? 290 plus 0.2 Y। अर्को हो E equals to 290 plus 0.42 Y। अब वाइ राख्ने, ई राख्ने। वाइमा के राख्ने रे? सुरुमा 500 राख्ने, सुरुमा वाइमा 500 राख्ने, अनि सेकेन्डमा के राख्ने? 0 राख्ने। अब यसलाई सल्भ गर्ने, वाइमा यहाँ 500 राख्ने, 0.42 into 500 गरौँ त कति आउँछ? 0.42 into 500 गर्दा हाम्रो 200, 0.42 into 500 गर्दा 210 plus 290 गर्दा 500 हो। जहिले पनि इको भ्यालु छ नि। अब अर्को चोर दिमाग के भन्दा इको भ्यालु वाइको जति हुन्छ 500 राख्दा त्यति नै आउँछ कि 500, तर 0 राख्दा चाहिँ कति हुन्छ त? यो टर्म जान्छ, वाइमा 0 राख्यो भने यहाँ 0 राख्यो भने त 290 बाँकी रहन्छ। यसरी 290 बाँकी रह्यो भनेपछि दुईवटा पोइन्ट आयो। यो इवाला लाइन पनि आयो है, यो E equals to C plus line यो वाला लाइन पनि आयो, यहाँ जोडिन्छ नि त, यो त्यही भएर यो भ्यालु सेम हुन्छ नि त, त्यही भएर हाम्रो 500 500 आएको। यहाँ चाहिँ यो बराबर छ, त्यही भएर 500 500। यहाँ चाहिँ वाइको ठाउँमा 500 राख्दा नि 500 आउँछ सल्भ गरेपछि, 0 राख्दा 290 आउँछ किनकि यो टर्म जान्छ। अब अर्को भनेको अर्को के आयो? सीवाला, C equals to 60 plus 0.42 Y, यहाँ वाइ राख्ने, यहाँ सी राख्ने। अब फेरि वाइमा के राख्ने? सुरुमा 500 अनि 0 राख्ने। अब वाइमा 500 राख्दा कति आउला त? 60 plus 0.42 into वाइमा राख्ने 500 राख्दा 270 आयो, अलिकति थोरैको आयो। 270 भनेपछि यताबाट काट्छ नि त, त्यही भएर यहाँ 270 आयो। अब 0 राख्दा त 60 आउँछ। अब यसलाई हामीले प्लट गर्ने, मैले यहाँ किन गरेको भन्दा अब प्लट गर्ने यता, त्यही भएर प्लट गर्ने। हात त भाँगै छ, आया हात भाँगै छ है। अब प्लट गर्दाखेरि वाइ हेर्नु त, why maximum कतिसम्म गयो? हाम्रो यक्स एक्सिस यहाँ हुन्छ, why axis यहाँ हुन्छ। Why maximum कहाँसम्म पुग्यो? 500। 500 भन्दा उता यताउति त कहीँ पुगेको छैन नि वाइ है।
वाइ चाहिँ म्याक्सिमम् हाम्रो 500सम्म पुगेछ भनेपछि हामीले माथि 500सम्म लिएर जाऊँ न है। 100, 200, 300, 400, 500, 600, 7सम्म पुर्याइदिउँ न है। 100, 200, 300। ए एकछिन एकछिन एकछिन, एउटा मिस्टेक, सरी सरी सरी। हाम्रो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ वाइ हुन्छ, सरी यो वाइ हुन्छ, यो चाहिँ ई र सी हुन्छ, यो चाहिँ यो लाइन ई र सी हुन्छ, यो वाइ हुन्छ। भनेपछि वाइ कतिसम्म पुग्यो म्याक्सिमम् 500 भनेपछि तल 100, 200, 300, 400 र 500। कहिलेकाहीँ चाहिँ मानौँ भ्यालु 560 आयो भने 500 गरेर लास्टमा 560 गराउन पाइन्छ है, त्यही केही हुँदैन, 500सम्म आयो। अनि त्यसपछि ईको कतिसम्म आहा, ई भनेको एउटा 90सम्म आहा, एउटा 60सम्म आहा, अनि अर्को भनेको चाहिँ यो 270सम्म पुगेको रहेछ। भनेपछि हामीले 90, 60, 270 भनेपछि अब हामीले 60को डिफ्रेन्स राखौँ, 60 भनेपछि 90 अलिक बिचमा आउँछ, 30को राख्यो भने नि हुन्छ, तर 60को राखिदिउँ न है, 60। अनि त्यसपछि लगेर यस्तो गरौँ न, 60, 120, 180 गरेर कहाँसम्म राख्दा भन्दा पख्नु है। ल हामीले 60को डिफ्रेन्स हामी 16, 120, 180, 240, 300, 360, 420। अब सुरुमा यो y equals to E भन्ने प्लट गरौँ, 500, 500, y चाहिँ 500, यो पनि 500सम्म पुऱ्याउँ, मानौँ 420बाट अझै माथि यहाँ 500 छ, अब एजम्सन गरिदिउँ न होइन, अब कतिसम्म पुऱ्याउने कि हजुरले चाहिँ इक्जाममा चाहिँ गराइदिनु ल। यो 60 गर्दा 480 आउँछ, मानौँ न यही हो 500 है, यही हो 500। अब सुरुमा y 500 र यो 500 गर्दा कहाँ आउँछ पोइन्ट, y 500 यहाँ आउँछ, यसको सिधा यहाँ, ओके y 500 जेरोबाट गएको 0, 0, पहिला 0, 0 यहाँ भयो, अनि वाइमा 500, वाइमा 500 यहाँ भयो, अलिकति अलिकति यता भएछ है यो प्लट। अनि यो ईमा 500 त यहाँ भयो, अनि यसरी सिधा गयो हो, यो सिधा गएको लाइन के हो, y equals to E. Next वाइमा कति छ, 0 हुँदा ईमा 90 हो, वाइमा 0 हुँदा ईमा 90 भनेपछि मानौँ 90 यहाँ छ, यहाँ छ 90 मानौँ। वाइमा 0 हुँदा ई हो, वाइ ई पनि हो, यो सी पनि हो, ईमा कति छ 90 छ भनेपछि 90 छ। अनि वाइमा 500 हुँदा ईमा पनि के छ त 500 छ भनेपछि यो यहाँ गएर जोडिन्छ भनेको छ। यो 90 भएर कहाँ गएर जोडिन्छ भन्दा ए 290 हो, सरी 290 रहेछ, म झुक्किएँ। 290 भनेपछि त 290 300 भन्दा यता तल 290 यहाँ छ भनेपछि यो पोइन्ट चाहिँ कहाँ गएर जोडिन्छ, यहाँ गएर जोडिन्छ, किनकि 500, 500 यहाँ हो, 0, 290 यहाँ हो भनेपछि यहाँ गएर यसरी जोडियो। यो पोइन्ट चाहिँ हाम्रो E equals to 290 plus 0.42 YD हो, YD। त्यसपछिको पोइन्ट छ यो y 0 हुँदा यो 60 हो भनेपछि 60 यहाँ, यहाँ 90 तान्न परेन, y 0 हुँदाखेरि 60 यहाँ एउटा पोइन्ट, अनि y 500 हुँदाखेरि चाहिँ 6, यो चाहिँ 270, 270 कहाँ भन्दा 240, मानौँ यहाँ 270 भनेपछि y कति हुँदा त y 500 हुँदा यो 60, 60बाट जान्छ, यो 60बाट जाने भयो 500, 270, 500, 270 कहाँ भन्दा यहाँ छ भने 500, 270, 500, 270 भनेको पोइन्ट यहाँ छ एउटा, यो भयो 0, 60, 60बाट चाहिँ यहाँनिर जाँदो रहेछ भनेपछि 60बाट यसरी लैदिउँ, यो हाम्रो सीवाला पोइन्ट भयो, C equals to 60 plus 0.42 Y। So अलि धेरै नै मेसी भयो होइन, तर बुझ्नुभयो होला है, किनकि मैले त्यो नकाटिकन गरेको छु नि त सबै कसरी कसरी के के भयो। यसरी जाने line y equals to E, यो दुइटाको बिचमा हुने लाइन सी हो, जुन चाहिँ एउटा 500मा छ, एउटा 270मा छ, अनि अर्को भनेको चाहिँ 290 र 500, 500बाट गएको लाइन, एक्सपेन्डिचरको लाइन। यसरी चाहिँ हामीले यो इन्कम मोडलको अब जस्तो क्वेसन आयो नि हजुरले सक्नुहुन्छ, यो चाहिँ म फिक्स है, यो बुझ्नुभयो भने। नबुझेको कुरा कमेन्ट चाहिँ गर्नुहोस्।